Channel.com.
बलिउड सिनेमा उद्योग विश्वको तेस्रो ठूलो सिनेमा उद्योग हो। यहाँ भारतीय मात्र होइन, विदेशी कलाकारहरूले पनि काम गरिरहेका छन्। तर बाहिरबाट हेर्दा निकै चकाचक देखिने बलिउड उद्योगमा केही अचम्मका रहस्यहरू लुकेका छन्, जसको सामना केही कलाकारहरूले गर्नुपर्छ। बाहिरबाट हेर्दा चकाचक देखिने बलिउड सिनेमा उद्योग भित्रका केही अनौठा रहस्यहरू यहाँ प्रस्तुत गर्दैछौँ। अभिनेत्रीहरूको सेक्सुअलाइजेसन यो बलिउडमा प्राय सबै सिनेमाहरूको सत्यता हो। एक खोजको आँकडालाई हेर्ने हो भने 35% महिला कलाकारको चरित्र सिनेमामा बढी सो गर्नुपर्ने हुन्छ। जर्मन र अस्ट्रेलियापछि भारतीय सिनेमाहरू तेस्रो नम्बरमा आउँछन्, जहाँ अभिनेत्रीको सेक्सी इमेज देखाएर सिनेमालाई बिकाउ बनाइन्छ। बलिउडमा आइटम गीतको ट्रेन्ड पनि पछिल्लो समयमा निकै चलेको छ, जसमा कोही अभिनेत्री या त मोडलको बढी सो गरेर सिनेमालाई सफल बनाउन कोसिस गरिन्छ। बिना आइटम गीत आजकल बलिउडमा सिनेमा बन्न असम्भव नै बनिसकेको छ। कास्टिङ काउच। कास्टिङ काउच बलिउडको यस्तो नराम्रो सत्यता हो जसबाट प्राय नयाँ कलाकारहरू गुज्रनुपर्छ। केही कास्टिङ निर्देशकहरू नयाँ कलाकारलाई ठूलो र राम्रो रोल दिने निहुमा केही सम्झौता गर्नुपर्ने दबाब दिन्छन्। अभिनेता शक्ति कपूर र अमन वर्मालाई यो आरोप लागिसकेको छ। पुरुष महिला कलाकारमा पारिश्रमिकको अन्तर। बलिउडमा अभिनेतालाई सफलताको चाबी मानिन्छ। यही कारण महिला कलाकारहरूलाई पुरुष कलाकारको तुलनामा निकै नै कम पारिश्रमिक दिइन्छ। गत वर्ष रिलिज भएको सुल्तानलाई नै लिने हो भने पनि सुल्तानबाट सलमानले 100 करोड कमाएका थिए भने अभिनेत्री अनुष्काले जम्मा 6 करोड। भाइ भतिजावाद। केही दिन अघि मात्र अभिनेत्री कङ्गना रनावतले कफी विथ करणमा बलिउडमा भाइ भतिजावाद भएको बताएकी थिइन्। यसबारेमा करण जोहरले भने असहमति जनाएका थिए, तर करण जोहरका पुराना फुटेजहरू हेर्ने हो भने उनले यस कुरामा सहमति जनाएका छन्। बलिउडमा ब्रेक पाउन र सफल हुनका लागि कोही न कोही आफन्त हुन जरुरी छ। कोही आफन्त छैन भने ब्रेक पाउने गाह्रो हुन्छ। सफलता त धेरै टाढाको कुरा भयो। बलिउडको इतिहासलाई हेर्ने हो भने चलेका पुराना कलाकारका छोराछोरीहरू र उनीहरूकै आफन्तहरू मात्रै चलेका छन्। यी बाहेक बाहिरबाट आएका र सफलता पाउने कलाकारहरूको सङ्ख्या निकै नै कम छ। बिकाउ अवार्ड। बलिउडमा प्रत्येक वर्ष विभिन्न अवार्ड सोहरू हुन्छन्। तीमध्ये प्राय अवार्डहरू बिकाउ भएको आरोप पनि लाग्दै आएको छ। केही अभिनेता र अभिनेत्रीहरू पैसा दिएर अवार्ड किन्छन्, केहीलाई सोमा प्रस्तुति दिनुको साटो अवार्ड दिइन्छ। राजीव मसन्दसँगको एक अन्तर्वार्तामा अभिनेता अक्षय कुमारले केही अवार्ड सोका आयोजकहरूले आफूलाई अवार्डको साटो प्रस्तुति दिएको रकममा कटौती गर्न भनेको बताएका थिए। उक्त अन्तर्वार्तामा अक्षयले भनेका थिए, केही आयोजकहरूले मलाई यदि तपाईँले प्रस्तुति दिएको पारिश्रमिक कम लिनुभयो भने हामी तपाईँलाई अवार्ड दिन्छौँ भनेका छन्। अनि मैले तपाईँ आफ्नो अवार्ड आफैसँग राख्नुहोस्, तर मलाई मेरो पुरा पारिश्रमिक दिनुहोस् भनेर काम गरेको छु। ऋषि कपुरले आफ्नो पहिलो सिनेमा बबी रिलिज भएपछि डेब्यू एक्टरको अवार्ड पाउनका लागि 30,000 रुपियाँ दिएको उल्लेख गरेका छन्। चाडपर्वमा ठुला स्टारको कब्जा। यो चलन विगत वर्षदेखि केही वर्ष यता निकै बढेको छ। शाहरुख खान, सलमान खान, अक्षय कुमार, आमिर खान, अजय देवगन जस्ता ठुला स्टारहरूले ईद, दिवाली र क्रिसमस जस्ता ठुला पर्वहरू कब्जा गरेका छन्। ठुलो बजेट र ठुला स्टारहरू भएका सिनेमा चाडपर्वमा रिलिज हुन्छन् र दर्शकहरूलाई हलमा तान्छन्। यही कारण पनि प्राय सानो बजेटमा बनेका सिनेमामा काम गर्ने कलाकारहरूले बलिउड बक्स अफिसमा सफलता पाउन सकेका हुँदैनन्। कस्मेटिक सर्जरी। बलिउडमा कस्मेटिक सर्जरीको ट्रेन्ड खुबै छ। केही अभिनेता र अभिनेत्रीहरूले आफ्नो लुक्सलाई राम्रो बनाउनका लागि सर्जरीको सहायता लिएका छन्। ओठ, नाक, स्तन, चम्किलो छाला र कपाल उमार्ने काम धेरैले गरिसकेका छन्। कारण करण जोहरले गत वर्ष एक अन्तर्वार्तामा लगभग हरेक सेलिब्रेटीहरूले यस्तो गरेको र आफूले पनि गर्ने गरेको बताएका थिए। बलिउडमा श्रीदेवी, प्रियङ्का चोपडा, अनुष्का शर्मा, आयशा लगायतकाले सर्जरी गराएको खबर आइसकेको छ। फ्लप मतलब सामाजिक निदान। बलिउडमा कुनै पनि कलाकार फ्लप हुनुलाई पापको रूपमा हेरिन्छ। मानिसहरूले अचानक उसलाई हेप्न र इग्नोर गर्न थाल्छन्। कुनै पनि प्रोडक्सन हाउस उसलाई लिन मान्दैन, अन्य कलाकार उसँग काम गर्न मान्दैनन्, जसको उदाहरण हुन् अभिनेत्री नादिरा। एकताका निकै चर्चित र सफल अभिनेत्री नादिराले श्री 420, जुली र पाकिजा जस्ता हिट सिनेमा दिइन्, तर पछि केही सिनेमा फ्लप भएपछि उनलाई मानिसहरूले हेर्नै छाडे। त्यस्ताका दिप्पी नवल जस्ता केही कलाकार थिए जसले उनलाई साथ दिएका थिए। पछि एक्लोपनले निराश भएकी उनले संसार नै छोडेर गए। रङ्गभेद। बलिउड सिनेमा उद्योगमा प्राय गोराहरूलाई प्राथमिकतामा दिइन्छ। यही कारण कोङ्कणा सेन, मनोज बाजपेयी, धनुष, दिवंगत अभिनेत्री स्मिता पाटिलले कामको क्रममा रङ्गभेदको सामना गरेका छन्। अभिनेता धनुषले एक अन्तर्वार्तामा निर्माताहरूले सिनेमाको चरित्रमा भएको पात्रको रङ्ग गोरो हुनुपर्ने र हेर्दा पनि राम्रो हुनुपर्ने माग राखेको बताएका थिए। त्यस्तै अभिनेता मनोज बाजपेयीको साथमा पनि यस्तै भएको थियो। सिनेमा जुबेदाको क्रममा क्रिटिक्सले स्पष्ट रूपमा उनी कहीँ कतैबाट पनि प्रिन्स नदेखिएको टिप्पणी गरेका थिए। अन्डरवर्ल्डको पैसाले सिनेमा निर्माण।
बलिउड सिनेमामा अन्डरवर्ल्डको पैसा पनि लगानी हुने गरेको छ। सलमान खान, प्रीति जिन्टा र रानी मुखर्जीको मुख्य भूमिका रहेको सिनेमा चोरी चोरी चुपके चुपकेमा डन साकिलले पैसा लगानी गरेका थिए। त्यस्तै सिनेमा Once Upon a Time Mumbai दोबारामा पनि यो कुरा दोहोरिएको थियो। सिनेमा र गरिबी। बलिउड उद्योगमा केही यस्ता कलाकारहरू पनि छन् जसले उमेर छौन्जेल सबैलाई मनोरञ्जन दिए, तर पछि बुढेसकालमा बेसहारा भएर संसारबाट बिदा भए। उनीहरूसँग उपचारको लागि समेत पैसा भएन। एके हङ्गल, भगवान दादा, भारतभूषण, जगदीश माली र परवीन बाबी लगायतका कलाकार यसका उदाहरणहरू हुन्। यी सबै कलाकारहरूको अन्तिम स्थिति निकै नै खराब थियो। अभिनेता जगदीश माली त भेख मागेर खानुपर्ने मोडसम्म पुगेका थिए। त्यस्तै एके हङ्गलसँग उपचारको लागि पैसा नै थिएन। अभिनेत्री प्रवीण बाबीको लास उनकै अपार्टमेन्टमा सडेको थियो।
TheYachannel.com.